यो क्लास लिन पाउँदा म एकदम खुसी छु, धेरै कुरा सिक्न पाएँ। प्यारोट मेमोराइजिङ गरे जस्तो हुँदैन, यो हामीले एकचोटि यो अप्लाई गऱ्यो भने धेरै इफेक्टिभ हुन्छ। अर्पण शर्मा सरले यो वर्ल्ड रेकर्ड राख्नु पनि हाम्रो लागि धेरै ठुलो कुरा हो, एउटा नेपालीले राख्नु हाम्रो, अनि उहाँबाटै एउटा ट्रेनिङ प्राप्त गर्नु भनेको चाहिँ हाम्रो एकदम प्राउड फिल गर्नुपर्छ। 10 डेजमै मैले पनि धेरै इम्प्रुभ गरेँ। उहाँले मेडिटेसन, योगा, आफ्नो कन्सन्ट्रेसन पावर कसरी बढ्छ सबै थोक सिकाउनुहुन्छ। नमस्ते, मेरो नाम रेशमा रावल, म धनगढी कैलालीबाट। धनगढीबाट चाहिँ यतै ट्रेनिङको लागि मात्र आएको, आफ्नो मम्मी ड्याडीलाई कन्भिन्स गरेर। यो क्लास लिन पाउँदा म एकदम खुसी छु, धेरै कुरा सिक्न पाएँ। तपाईँहरू पनि आउनु, सिक्नु। पहिला प्यारोट मेमोराइजिङ गरे जस्तो हुँदैन, यो हामीले एकचोटि यो अप्लाई गऱ्यो भने धेरै इफेक्टिभ हुन्छ। म चाहिँ यो सरले चाहिँ यो रेकर्ड राख्नु भएको कुरा चाहिँ 2-3 वर्ष अगाडि थाहा भयो, अनि यो ट्रेनिङ हुँदैछ भन्ने चाहिँ 2-3 महिना अगाडि थाहा भएको। अनि म 1 महिना अगाडिदेखि फलो गरिरहेको थिएँ, मम्मी ड्याडीलाई कन्भिन्स गरिरहेको थिएँ, त्यतिखेर पठाउनु भएन, तर अहिले चाहिँ पठाउनु भयो। यसबाट मैले धेरै कुरा सिक्न पाएँ। अब गएर साथीहरूलाई पनि भन्छु, यो भिडियो हेर्ने जति पनि हुनुहुन्छ तपाईँ एकचोटि आउनुहोस्, यहाँबाट धेरै कुरा सिकिन्छ। केही पनि डाउट नमान्नु। एउटा अर्पण शर्मा सरले यो वर्ल्ड रेकर्ड राख्नु पनि हाम्रो लागि धेरै ठुलो कुरा हो, एउटा नेपालीले राख्नु हाम्रो, अनि उहाँबाटै एउटा ट्रेनिङ प्राप्त गर्नु भनेको चाहिँ हाम्रो एकदम प्राउड फिल गर्नुपर्छ, एकदम इफेक्टिभ छ।
ओके, तपाईँले चाहिँ जस्तै यहाँ कन्सन्ट्रेसन पावर बढ्छ भन्ने कुरा पनि सिकाइएको छ होइन? कतिको कन्सन्ट्रेसन पावर बढिरहेको छ त उहाँको विधिहरूबाट, मेडिटेसनबाट होस् अथवा विभिन्न क्रियाकलापबाट होस्, के छ?
धेरै भइरहेछ काम। 10 डेजमै मैले पनि धेरै इम्प्रुभ गरेँ। उहाँले मेडिटेसन, योगा, आफ्नो कन्सन्ट्रेसन पावर कसरी बढ्छ सबै थोक सिकाउनुहुन्छ, एकदम बढिरहेछ, इम्प्रुभमेन्ट भइरहेछ।
ओके, हजुरको समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you.